भोट होइन कि यिनीहरूलाई भोटको सट्टामा लात दिन्छन्, यिनीहरूलाई कालो मुसो लगाएर लखेटिन्छ। हेर्नुहोस् है, म भन्छु त्यो अभियान बरु मबाटै सुरु गर्नुपर्छ भने नि अब 84मा आयो भने कसरी लखेट्नुपर्छ, कसरी लाठी समातेर तिनीहरूलाई दौडाउनुपर्छ भने हामीले पनि बुझेका छौँ। अब आम जनताले बुझ्नु पर्यो कि अब पनि यिनीहरूकै मिसन 84 बनाइदिने हो भने, यिनीहरूलाई मात्रै भोट दिने हो भने यो देश बन्दैन। हेर्नुहोस्, अब सक्षमलाई हामीले जिताउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भ्रष्ट भयो भने उनीहरू पार्टीबाट बाहिर आयो भने त्यही पार्टीबाट बाहिर आउने बित्तिकै लात्ताले हान्ने हो क्या, त्यो अवस्था चाहिँ आउँछ। गलतलाई गलत, सहीलाई सही चाहिँ भन्न सक्नुपर्छ। अन्य नेताहरूलाई चाहिँ धरौटी खोलेर उहाँहरूलाई चाहिँ बाहिर मजाले खुलेम खुल्ला घुम्न मिल्छ भने रविलाई चाहिँ किन बाहिर राख्न नमिल्ने हो र? के रविमा देशका यी शीर्ष नेताहरूको टाउको दुखाइ हुन् र? जनता जब सडकमा आउँछन्, आम जनता, परिवर्तन सम्भव छ। तर हामी 2-4 हजार 2-4 जना मात्रै कराउँदैमा चिच्याउँदैमा केही परिवर्तन हुनेवाला छैन। साँच्चीकै यो देशका सिङ्गो 3 करोड जनताले अब बुझ्न पर्ने समय आएको छ। यो हाम्रो देश नेपाल भित्रबाट खुक्लो भइसकेको छ। हेर्नुहोस्, ठिक छ, आम जनताले के चाहन्छन् त्यो कुरालाई हामीले सोच्ने कुरा हो होइन। जनताले के चाहेको छ त? जनताले राजा चाहेको छ कि जनताले यही व्यवस्थालाई अब सुधारिएर लानुपर्छ भनेको छ कि के छ भन्ने कुरा हो कि हामी जनताको उसमा जानुपर्छ। यदि साँच्चीकै राजा नै चाहेका हुन्, राजा नै चाहेका हुन् भने कस्तो खालको राजा चाहिएका हुन् होइन?
त्यो सम्भव छ कि छैन सर? ठ्याक्कै भन्नु।
होइन, मैले के भन्दैछु, जनताले चाह्यो भने सम्भव छ, तपाईँ हामी जस्ता दुई चारजनाले चाहँदैमा सम्भव छैन भने यो देशका यी नेता भ्रष्ट नालायक नेताहरूले साँच्चीकै देशमा भ्रष्टाचार मात्रै गर्ने अनि भ्रष्टाचार गरेर होइन तपाईँको गर्ने जति पनि छन् आफ्ना कार्यकर्ताहरूलाई जोगाउने होइन, यो क्रियाकलाप चलिरहने हो भने साँच्चीकै के आउन नै सक्छन् राजा? हामीलाई चाहिँ पैसा दिनुहोस् भनेर उहाँहरूले केही पनि गरेका छैनन्। तर स्वइच्छाले कसैले 10 रुपियाँ, कसैले 15 रुपियाँ, कसैले 20 रुपियाँ दिइरहेछन् भने स्वइच्छाले आफूले दिएको छ। तर रास्वपाबाट चाहिँ लिखित रूपमा ल अब आर्थिक सहयोग चाहिन्छ भनेर कसैले उ गरेको छैन।
भनेपछि चन्दा उठाउने नाममा धन्दा चाहिँ गरेको छैन।
छैन। यसमा त अब तपाईँको यो बिलेम आरोप लाउनेहरू त धेरै छन् नि।
त्यो आरोप कहाँबाट लाग्यो, कसरी लाग्यो?
हेर्नुहोस्, पछिल्लो समय अब रवि लामिछानेलाई सम्झिनु पर्दा कस्तो लाग्छ भन्दाखेरि अस्ति भर्खरै तपाईँको माधव कुमार नेपालको पनि त आयो तपाईँको 17-18 करोडको मुद्दाहरू। उहाँलाई चाहिँ तपाईँको 35 लाख धरौटीमा छोड्यो होइन, अब 60 लाखमा ल छोड्यो होइन।
60 लाख, 60 लाख,
भनेपछि रविले करोडौँ धरौटी दिँदा पनि धरौटी खुल्ला गरिरहँदा पनि होइन अनुसन्धानको लागि प्रहरी हिरासतमै राख्नुपर्छ भन्ने चाहिँ यो कहाँसम्मको न्यायको हो ल भन्नुहोस् त।
4 करोड।
भन्नुको अर्थ यहाँ चाहिँ पुराना यी दलका पुराना नेताहरूले चाहिँ जेसुकै गरून् के, यिनीहरूकै कानुन, यिनीहरूकै तपाईँको प्रहरी प्रशासन, यिनीहरूकै तपाईँको न्यायाधीश, यिनीहरूकै सबै सरकार, यिनीहरूकै के, यिनीहरूले जे गर्दा नि हुने के। तर नयाँ उदाउँदै गरेका बालेन शाहहरू, हर्क साम्पाङ, तपाईँको रवि लामिछाने, गोपी हमालहरू, यी यस्ता युवाहरूलाई चाहिँ लखेट्ने के, यिनीहरूलाई चाहिँ सकाउनुपर्छ भन्ने हो।
गोपी हमाल।
जस्तै दुर्गा प्रसाईकै कुरा गरौँ, दुर्गा प्रसाईलाई पनि अहिले कुन ठाउँमा पुगाएर कुन ठाउँमा राखे ल हेर्नुहोस् न। हो, यो अवस्था छ भनेपछि अब आम जनताले बुझ्नु पर्यो कि अब पनि यिनीहरूकै मिसन 84 बनाइदिने हो भने, यिनीहरूलाई मात्रै भोट दिने हो भने यो देश बन्दैन। हेर्नुहोस्, अब सक्षमलाई हामीले जिताउनुपर्छ, सक्षम नागरिकलाई चाहिँ अब उठाउनुपर्छ। त्यसै गरी मैले रास्वपामा पनि के भन्न चाहन्छु भने रास्वपाको ढोका पनि यस्तो फराकिलो हुनुपर्छ कि त्यो ढोकामा मुसा पनि छिरोस्, हात्ती पनि छिरोस्। भन्नुको अर्थ यो हो कि आम नागरिकलाई त्यहाँ छिराउन सक्ने माहौल होस्। रास्वपामा पनि, रास्वपाका ती नेताहरूलाई पनि मेरो आग्रह छ, जस्तै तपाईँको अहिले कुलमान घिसिङ जस्ता, तपाईँको सन्दुक रुइत जस्ता होइन, तपाईँको यी जति पनि छन् यी बालेन्द्र शाह जस्ता, तपाईँको जति पनि छन् हर्क साम्पाङहरू जस्ता, यस्ता युवाहरूलाई पनि त्यो पार्टीमा राख्न सकियोस्, त्यो पार्टीमा चाहिँ उनीहरूको लागि स्थान दिन। त्यहाँ चाहिँ भएका ती पुराना व्यक्तित्वहरूले होइन, उहाँहरूले पनि आफ्नो ती साँच्चीकै उनीहरू सक्षम छन् भने उनीहरूको लागि त्यो आफूले पाएको सिट त्याग्न सक्ने ल्याकत चाहिँ राख्नु पर्यो भन्न खोजेँ मैले।
जस्तै रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो भन्ने कुरा रास्वपाले बारम्बार सदनबाट रोस्टमबाट उठाउँदै आयो।
यो त स्पष्ट देखिएको कुरा हो नि। अहिलेसम्म तपाईँको विचाराधीन रहेको मुद्दा अहिलेसम्म फैसला त भएको छैन नि। 5 ठाउँबाट जुन एउटा मुद्दाहरू, 5वटा मुद्दाहरू थुपारिएका छन् उहाँलाई, त्यसको फैसला त भएको छैन। भनेपछि अन्य नेताहरूलाई चाहिँ धरौटी खोलेर उहाँहरूलाई चाहिँ बाहिर मजाले खुलेम खुल्ला घुम्न मिल्छ भने रविलाई चाहिँ किन बाहिर राख्न नमिल्ने हो र? पर्सामा लगेर किन राख्नुपर्ने हो रविलाई? के रविमा देशका यी शीर्ष नेताहरूको टाउको दुखाइ हुन् र? यसरी बुझ्नु पऱ्यो कि अब रवि जस्ता युवाहरूलाई लखेटेर सिद्ध्याउन लागेका छन् भने भोलि बालेन जस्तालाई पनि लखेट्नै लागेको त हो नि। अहिले पनि लखेटिरहेछन्, हर्क साम्पाङलाई लखेटिरहेछन्, उता गोपाललाई सबैलाई लखेटिरहेछन्। अब यिनीहरू सबै एकजना एकबद्ध भएर एक ठाउँमा आएर साँच्चीकै मिलेर होइन अब 84मा चाहिँ यी सबै भ्रष्टहरूका विरुद्धमा चुनावमा उठेर लड्ने होइनन् भने हेर्नुहोस् देश बन्दैन। सबै एकजुट हुन आवश्यक छ अहिलेको समयमा।
जस्तै रास्वपाले अहिले सञ्चालन गरिएको हस्ताक्षर कार्यक्रममा उहाँहरूले चन्दा असुल्ने धन्दा बनाएर यो कतिको सत्यता हो?
होइन, यो विषयमा हिजो दीपक बोहरा ज्यूले पनि आफ्नो स्पष्ट विचार राख्नु भएको थियो। त्यसमा चाहिँ उहाँहरूले कुनै पनि हामीलाई चाहिँ पैसा दिनुहोस् भनेर उहाँहरूले केही पनि गरेका छैनन्। तर सोइच्छाले कसैले 10 रुपियाँ, कसैले 15 रुपियाँ, कसैले 20 रुपियाँ दिइरहेछन् भने त्यो चाहिँ के को लागि भन्दाखेरि एउटा हिरासतमा रवि लामिछानेले आफ्नो अहिलेसम्म जति पनि छन् तपाईँको सोधिएका प्रश्नहरू, आफूमा माथि बितेका जति पनि छन्, जति पनि घटनाक्रमहरू छ यो बिचको होइन, हिरासत बिचको हो, यो सबै घटनाक्रमलाई चाहिँ आम जनताले बुझ्नुपर्छ भनेर एउटा सानो बुक निकालिएको छ होइन। त्यो बुक चाहिँ छपाउनको लागि केही लागत लाग्ने होला, केही पैसा खर्च हुने होला होइन। त्यसको लागि चाहिँ स्वेच्छाले आफूले दिएको छ। तर रास्वपाबाट चाहिँ लिखित रूपमा ल अब आर्थिक सहयोग चाहिन्छ भनेर कसैले उ गरेको छैन।
भनेपछि चन्दा उठाउने नाममा धन्दा चाहिँ गरेको छैन।
छैन छैन छैन। यसमा त अब तपाईँको यो ब्लेम आरोप लाउनेहरू त धेरै छन् नि।
त्यो आरोप कहाँबाट लाग्यो, कसरी लाग्यो?
हेर्नुहोस्, तपाईँले राम्रो काम गर्नुहुन्छ भने तपाईँका खुट्टा तान्नेहरू हजारौँ हुन्छन् कि, तर तपाईँको त्यो एउटा नराम्रो कामले खुट्टा तान्छन्, तपाईँका 100वटा राम्रा काम देख्दैनन् कि। हो, त्यो प्रवृत्ति हाम्रो नेपालमा छ। त्यसैले यो कुरा चाहिँ आम जनताले बुझ्नुपर्छ कि अब त्यो रवि लामिछानेको विषयमा जुन बुक निकालिएको छ त्यो बुक पनि अब उहाँहरूको एउटा मुख्य एजेन्डा के छ भने अब घर घरमा पुग्नुपर्छ, घर घरमा चाहिँ यो बुक पुगेर होइन साँच्चीकै यो जनताले चाहिँ बुझ्नुपर्छ यो कुराहरू भन्ने छ।
कतिपयले त भनिरहेको छन् हस्ताक्षर कार्यक्रम होइन कि मिसन 84 को तयारी हो।
होइन, अब यो मिसन 84को तयारी, अब तयारी त तयारी भइ नै हाल्छ। किन भन्दाखेरि एउटा चुनावी माहौलको लागि अब पूर्व तयारी भन्ने नै हुन्छ। तर उहाँहरूले यो तयारी होइन, यो चाहिँ साँच्चीकै आम जनताले चाहिँ जसरी एउटा हस्ताक्षर गरेर रवि लामिछानेको साथमा छन् है नागरिकहरू भन्ने एउटा यो स्पष्टता हो होइन। यो चाहिँ साँच्चीकै यो दबाबले यो राज्यले अब बुझ्नुपर्छ भन्ने एउटा यो खबरदारी पनि हो। यो कुराहरू अब राज्यले बुझेन भने अब यी जनताहरूले हस्ताक्षर गरे भोलि के हातमा लिएर के आउँछन्, हातमा हतियार बोक्न तयार होलान् भन्नेसम्म यो बुझ्न पर्यो अब सरकार पक्षले।
जस्तै अब फरक पाटोतिर जाउँ, जस्तै पछिल्लो समय अहिले सडकदेखि सदनसम्म तातेकै कुरा छ, सडक पनि तताइरहेको छन्, विभिन्न खाले आन्दोलनहरू भइरहेको छन्, त्यही बिचमा एउटा सानो आन्दोलन राजावादी आन्दोलन, यसलाई कसरी हेरिराख्नु भएको छ?
होइन, उहाँहरू पनि अब आउनु भएको छ, त्यसमा राजाको एजेन्डा बोकेर आउनुभएका कतिपय साथीहरूको एजेन्डा राम्रो छ होला, स्पष्ट छ होला होइन। त्यसमा पनि मैले के भन्छु भन्दाखेरि ठिक छ, आम जनताले के चाहन्छन् त्यो कुरालाई हामीले सोच्ने कुरा हो होइन। जनताले के चाहेको छ त? जनताले राजा चाहेको छ कि जनताले यही व्यवस्थालाई अब सुधारिएर लानुपर्छ भनेको छ कि के छ भन्ने कुरा हो कि हामी जनताको उसमा जानुपर्छ। हामी दुई चारजनाले हामीले होइन यो होइन त्यो होइन भन्दैमा केही हुनेवाला छैन। सिधै कुरा, यो देशैमा व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ सिङ्गो आम जनताले यदि साँच्चीकै राजा नै चाहेका हुन्, राजा नै चाहेका हुन् भने कस्तो खालको राजा चाहिएका हुन् होइन?
त्यो सम्भव छ कि छैन सर?
राजा होइन, मैले के भन्दैछु, जनताले चाह्यो भने सम्भव छ, तपाईँ हामी जस्ता दुई चारजनाले चाहँदैमा सम्भव छैन भन्न चाहन्छु म।
ठ्याक्कै भन्नु, अहिलेको यो राजावादी आन्दोलनले सम्भव छ कि छैन?
होइन, अहिलेको यो आन्दोलनले सम्भव भन्नाले यो देशका यी नेता भ्रष्ट नालायक नेताहरूले साँच्चीकै देशमा भ्रष्टाचार मात्रै गर्ने अनि भ्रष्टाचार गरेर होइन तपाईँको गर्ने जति पनि छन् आफ्ना कार्यकर्ताहरूलाई जोगाउने होइन, यो क्रियाकलाप चलिरहने हो भने साँच्चीकै के आउन नै सक्छन् राजा, नआउन सक्ने भन्ने कुरा छैन।
जस्तै अहिले सदन अवरुद्धकै विषयमा रास्वपा र राप्रपा एउटै धारमा हुनुहुन्छ, यही धार अब सडकमा पनि उत्रिन्छ राजाको पक्षमा भन्ने कुराहरू पनि छ।
यो त हेर्नुहोस्, अब समयले बताउने कुरा हो। अहिले मैले भविष्यवाणी गर्नलाई म यहाँ पण्डित पनि होइन, होइन, सिधै कुरा, म कुनै बाबा पनि होइन। ठिकै छ, अब समयले बताउने कुरा हो। आम जनताले चाहन्छन् भने साँच्चीकै राजा आएर यो देश परिवर्तन हुन्छ, राजा आएर साँच्चीकै जादुको छडी जस्तो विकास हुन्छ, समृद्धि बन्छ, यो देशमै युवा जनशक्तिले रोजगारी पाउँछन्, यो देशका यी भ्रष्ट नालायकहरूलाई साँच्चीकै खाल्डोमा हालेर डोजरले पुरिन्छ। यस्तो अवस्था आउँछ भने ठिक छ, राजालाई काँधमा बोक्न हामीलाई किन गाह्रो हुन्छ र, बोक्न सक्छौँ,
नेपाली जनताले चाह्यो भने राज संस्था पुनर्स्थापना हुन सक्छ।
हुन सक्छ। जनताले चाह्यो भने सम्भव हुनसक्छ। जसरी तपाईँको 62-63को जनआन्दोलन गरियो, त्यो जनआन्दोलनमा कुनै एउटा नेकपा माओवादीले मात्रै चाहेर आएको यो व्यवस्था त होइन नि त। सिङ्गो देशका जनताहरू तपाईँको एउटा पश्चिम, पूर्व, उत्तर, दक्षिणबाट सबै ठाउँबाट नेपालको 77वटै जिल्लाबाट तपाईँको आम नागरिक काठमाडौँमा उत्रेर होइन विभिन्न ठाउँमा गएर आन्दोलन गरेर यो सम्भव भएको हो नि, यो व्यवस्था आएको हो नि। त्यसै गरी तपाईँको 2046 सालको पञ्चायती व्यवस्था पनि विरुद्ध पनि जुन एउटा बहुदलका लागि गरिएको आन्दोलन त्यो पनि जनताले गरेको, 2007 सालको राणा शासन विरुद्धको आन्दोलन पनि जनताले गरेको। यसरी बुझ्नुपर्छ भने जनता जब सडकमा आउँछन्, आम जनता, परिवर्तन सम्भव छ। तर हामी दुई चार हजार दुई चारजना मात्रै कराउँदैमा चिच्याउँदैमा केही परिवर्तन हुनेवाला छैन। साँच्चीकै यो देशका सिङ्गो 3 करोड जनताले अब बुझ्न पर्ने समय आएको छ। यो हाम्रो देश नेपाल भित्रबाट खुक्लो भइसकेको छ। हेर्नुहोस्, अर्थतन्त्रमा पनि एकदमै नाजुक अवस्थामा पुगिसकेको छ। न तपाईँको यहाँ चाहिँ यो देशमा रोजगारी छ, उचित रोजगारी, न त यहाँ राम्रो शिक्षा छ, न त राम्रो स्वास्थ्य छ, न त राम्रोसँग बस्ने खाने व्यवस्था छ। भनेपछि केही सबै कुराहरू अस्तव्यस्त छ। भनेपछि अब दिनानुदिन तपाईँको हजारौँ लाखौँ युवाहरू चाहिँ डिप्रेसनको शिकार बनिरहेका छन्। भनेपछि यो कसले गर्दा भएको छ त? यो अवस्था कसले गर्दा आएको छ? यही राज्यले गर्दा आएको छ। आज मेरो हातमा सिप छ, मेरो हातमा शिक्षा छ, तर मैले रोजगारी खोज्न जाँदाखेरि मैले रोजगारी पाउँदैन। हेर्नुहोस्, यहाँ चाहिँ के छ भन्दाखेरि आफन्तवाद छ। विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न ठाउँमा तपाईँको कहाँ हुन्छ त आफ्नो मान्छेलाई घुसाउने, यी नेताहरूले आफ्नो चल्यो चल्यो।
नातावाद र कृपावादमा चल्यो।
अब यहाँ राम्रो सक्षम व्यक्तित्वहरूले केही स्थान पाउँदैन, यो प्रश्न छ होइन। अब यसको लागि चाहिँ हामीले अब 84मा साँच्चीकै सक्षम व्यक्तित्वहरूलाई, साँच्चीकै यो देशको माटोलाई सुहाउने व्यक्तित्वहरूलाई हामीले भोट दिएर जितायौँ भने यो देश बन्छ।
जस्तै रास्वपा अहिले एकदम सक्रिय रूपमा मिसन 84 भनेर लागिरहेको छ। मिसन 84मा रास्वपा पहिलो पार्टी बन्छ पनि भनिराख्नु भएको छ उहाँकै पार्टीका व्यक्तिहरूले, सांसदहरूले।
मलाई त के लाग्छ भन्दाखेरि यी भ्रष्ट अरू यी तीन पार्टीहरू जति पनि छन् ठुला पार्टीहरू, यिनीहरू आउनुभन्दा त रास्वपा आउनु राम्रो हो। हेर्नुहोस्, किन भन्दाखेरि रास्वपाका नेताहरूले तपाईँको 20औँ वर्ष 30औँ वर्ष राजनीति गरेको त छैन नि, उनीहरूले सरकार बहुमत ल्याएर सरकार एकलौटी चलाएको पनि त छैन नि। भनेपछि एकचोटि मौका दिउँ न, एउटा तपाईँको वैकल्पिक शक्तिको रूपमा उदाउँदै गरेको पार्टीलाई एकचोटि मौका दिउँ न, के फरक पर्छ र? यी पुराना दलका नेताहरूलाई त हामीले 20औँ 40औँ वर्षसम्म हामीले पटक पटक हामीले यिनीहरूलाई चान्स दियौँ भने अब एकचोटि रास्वपालाई दिँदैमा केही फरक पर्दैन, ल्याउन सक्छन्। यी भ्रष्टहरू फेरि आउनुभन्दा त रास्वपाका नेताहरू आउनु उचित छ। हेर्नुहोस्,
रास्वपामा पनि त्यस्तो भ्रष्टहरू छन् भनेर,
होइन, त्यो त अब भ्रष्टहरू छन् भने त त्यो त भ्रष्टहरू कहाँ छन् के छन् भन्ने कुरा हो नि त, त्यत्तिकै भन्न पाइयो?
जस्तै भिजिट भिसा,
तपाईँलाई कसैले भ्रष्ट, तपाईँ भ्रष्ट हो, तपाईँ त लुटेरा हो भन्यो भने तपाईँ म लुटेरा हो भन्नुहुन्छ, खै म कसरी हो भन्ने प्रमाणित गर्नुहोस् भन्नुहुन्छ नि।
जस्तै पछिल्लो समय भिजिट भिसाकै प्रकरणमा पनि गृहमन्त्री रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेको नाम जोडिन्छ। अहिले हिजोकै कुरा सदनमै रामहरि खतिवडाले अहिलेको कार्यवाहक गृहमन्त्री के अरे रास्वपा पार्टी सभापतिको नाम जोडेर त्यो कुराहरू निकालिराख्नु,
होइन, त्यो यस्तो कुरा हो। रविलाई अब रविले कति दिन काम गर्न पाए, गृहमन्त्रीको पदमा कति समय बस्न पाए, त्यो कुरा पनि त बुझ्नुहोस् न। कति समय पाए ल भन्नुहोस्। हो, त्यसैले के भन्न चाहन्छु भने काम गर्ने अवस्था दिएकै छैन, एउटा वातावरण दिएकै छैन, अनि त्यसपछि ब्लेम मात्रै नेगेटिभ ब्लेम मात्रै लगाएर हुन्छ? रवि लामिछानेलाई के तपाईँको बहुमतले जिताएर देशको प्रधानमन्त्री बनाएको छ र देशको राष्ट्रपति बनाएको छ र देशको गृहमन्त्री के बहुमत ल्याएर बनाएको हो र?
प्रचण्डको बुल चढेर गृहमन्त्री बन्नुभयो।
एउटा तपाईँको एउटा जो पनि छ, एउटा यो गठबन्धनको सरकार जो पनि बन्छ, यसमा कसै कुनै पनि व्यक्तित्वले एकलौटी तपाईँको आदेश दिन त मिल्दैन। यहाँ त गठबन्धनमा सरसल्लाह गरेर यिनीहरूले कसैलाई पक्रिनुपर्छ भने नि त्यहाँ 5वटा दल छन् भने 5वटा दलले हस्ताक्षर गर्यो भने ल ठिक छ भन्ने हुन्छ। भनेपछि यो अवस्थामा काम गरेनन् भन्न चाहिँ मिल्दैन होइन। काम गर्नकै लागि बहुमतले जिताउनुहोस्, त्यसपछि काम गरेन भने त्यसपछि लखेट्ने हो। तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू भ्रष्ट भयो भने उनीहरू पार्टीबाट बाहिर आयो भने त्यही पार्टीबाट बाहिर आउने बित्तिकै लात्ताले हान्ने हो क्या। हो, त्यो अवस्था चाहिँ आउँछ। गलतलाई गलत, सहीलाई सही चाहिँ भन्न सक्नुपर्छ। चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको मान्छे होस्, चाहे त्यो राप्रपाको मान्छे होस्, चाहे त्यो जुनसुकै पार्टी होस्। तर के छ भन्दाखेरि यी ठुला शीर्ष दलहरू जो नेकपा माओवादी, नेकपा एमाले, नेकपा नेपाली काङ्ग्रेस, यिनीहरूका नेताहरूले भ्रष्टाचार गरे पनि, यिनीहरूका नेताहरूले चोरी गरे पनि, यिनीहरूका नेताहरूले जे गरे पनि तिनीहरूका जति पनि छन् कार्यकर्ताहरूले जय जयकार गरिदिनुपर्छ क्या। उनीहरू चाहिँ उनीहरूका विरुद्धमा बोल्न तयार हुँदैनन् भनेपछि त्यो झोला कहिलेसम्म बोक्ने हो तपाईँ? झोला नै बोक्नु छ भने यो देशको झोला बोक्नुहोस् न, कुनै एउटा पार्टीको झोला बोकेर हुन्छ?
अहिले त झोले अभियान नै सुचारू गरेर सञ्चालन गरिराख्नु भएको छ।
अब यो झोले हो, यो झोले अभियानले हुने के ल भन्नुहोस् न? देशलाई परिवर्तन गर्नको लागि, विकास गर्नको लागि त यी भ्रष्ट आफ्नै पार्टीका भ्रष्ट नालायक नेतालाई पनि तपाईँ भ्रष्ट हुनुहुन्छ, तपाईँ त्यो कुर्सीबाट छोड्नुहोस्, हामी आउँछौँ त्यो ठाउँमा भन्न सक्ने ल्याकत युवामा हुनु परेको परेन ल भन्नुहोस् त? के युवाले सधैँ तपाईँको झोला बोकेर पछि पछि हिँड्दै जाने हो त, तलुवा चाट्दै जाने हो त?
अहिले नेपाली जनताले त्यही गरिरहेको छैन, प्रवृत्ति त्यही देखाइरहेको छैन।
होइन, जनता अहिले कस्तो छ भन्दाखेरि जनता एकदमै फ्रस्ट्रेसनमा छ।
को छ त्यस्तो नेतृत्व गर्ने अहिले?
अब के गर्ने होला, कस्तो गर्ने होला भन्ने अवस्थामा पुगिसकेको छ। मैले भन्दैछु नि, अबको 84सम्म यिनीहरूले मिसन 84मा एउटा चुनावी माहौललाई मात्रै एजेन्डा बनाउने होइन कि 84सम्म यिनीहरू काम गर्दैनन् भने, जनताको हितमा यिनीहरू चाहिँ पाइला चाल्दैनन् भने अब 84मा चाहिँ गाउँघरमा आयो भने यिनीहरूलाई भोट होइन कि यिनीहरूलाई भोटको सट्टामा लात दिन्छन्, यिनीहरूलाई कालो मुसो लगाएर लखेटिन्छ। हेर्नुहोस् है, म भन्छु त्यो अभियान बरु मबाटै सुरु गर्नुपर्छ भने नि यिनीहरूको चाहिँ जति पनि नेताहरू आउँछन् नि, जसले चाहिँ हिजो तपाईँको चुनावको समयमा ल तपाईँहरूलाई गाह्रो भएको छ, यहाँ हामी चाहिँ यो बाटो बनाइदिन्छौँ, यहाँनिर पुल बनाइदिन्छौँ भनेर जसले भोट मागेका थिए नि, ती मान्छेहरू ठाउँमा पुगिसकेपछि त त्यो पुल बनाउनको लागि ठुलो बजेट चाहिन्छ, बाटो बनाउनको लागि ठुलो बजेट चाहिन्छ, तपाईँले भन्ने बित्तिकै कहाँ हुन्छ भन्ने सम्मको पनि मैले देखेको छु, मैले खुद आफै स्वयंले भोगेको छु भने चाहिँ त्यो यो पछिल्लो समयमा अब यस्तो कुराहरूलाई चाहिँ अब ती नेताहरूलाई अब 84मा आयो भने कसरी लखेट्नुपर्छ, कसरी लाठी समातेर तिनीहरूलाई दौडाउनुपर्छ भने हामीले पनि बुझेका छौँ क्या।
भनेपछि त्यो अभियान तपाईँबाट सुचारू गर्नु।
हुन्छ, अवश्य हुन्छ। अब यिनीहरूलाई लखेट्ने नै हो। हेर्नुहोस्, 84मा यिनीहरू यी भ्रष्टहरू जसले चाहिँ हिजोको दिनमा तपाईँको झुटो आश्वासन दिएर चुनावी माहौलमा जनताको भोटलाई चाहिँ झुटो आश्वासनमा किने होइन, त्यो भोट पाएर चाहिँ यिनीहरू सदनमा पुगे, मन्त्री बने, तर यिनीहरूले साँच्चीकै काम गर्न सकेनन्। अब फेरि त्यही नेताहरू त्यो चुनावी माहौलमा आउँछन् भने तिनीहरूलाई कालो मुसो लगाएर लखेट्ने अभियान मबाटै सुरु हुन्छ। हेर्नुहोस्।